नमस्कार साथीहरू, चैत 15मा तिनकुनेमा जे भयो त्यो दुखद छ। तोडफोड भयो, लुटपाट भयो, जनधनको क्षति भयो, जे नहुनु थियो त्यही त्यही भयो। अहिले यो पक्षले त्यो पक्षलाई अनि त्यो पक्षले यो पक्षलाई गाली दिइरहेको, आरोप लगाइरहेको स्थिति छ। घटना एउटै भएको छ तर विवाद सय थरी छन्। त्यसैको आडमा नाना थरी कन्सपिरेसी थ्योरीहरू पनि बजारमा जन्म भएको छ। आजको भिडियोमा म त्यहाँ भएका घटनाहरूबारे उपलब्ध धेरैवटा लाइभ फुटेजहरूको क्लिप केलाएर केही सिक्वेन्सहरू तयार गरेको छु। मैले सिधै त्यहाँ भएका क्लिपहरू बारेमा एनालाइसिस गर्नुभन्दा अगाडि, त्यहाँ कुद्नुभन्दा अगाडि सबभन्दा पहिला यहाँ बुझौँ त्यहाँको वस्तुस्थिति कस्तो थियो। यो आन्दोलनकारीहरूले आमसभा गर्न भनेर सरकारले अनुमति दिएको तिनकुने क्षेत्र, अनि अलिक परतिर यहाँनिर एयरपोर्ट छ, त्यहीँनिर छेउमा आयल निगमको ठुलो भण्डारण केन्द्र छ, विस्फोटन हुन सक्ने क्षेत्र। लगभग 1 किलोमिटर परतिर गयो भने संसद भवन छ त्यहीँनिर बानेश्वरमा। अर्थात् यो क्षेत्र अति नै संवेदनशील क्षेत्र हो। अनि प्रदर्शनकारीहरूलाई माथिबाट अश्रु ग्यास हानिएको भनिएको जुन छ त्यो घर यहाँनिर दुईटा छन्। तीमध्येमा एउटा घरभित्र पत्रकार जलेर अथवा जलाएर मारिएको अथवा मरेको पनि भनिएको छ। यति बुझिसकेपछि आउनुहोस् अब घटनाक्रमहरूतिर लागौँ। दिन थियो चैत 15 गते।